राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि आजदेखि 2 दिने अभिमुखीकरण कार्यक्रम सुरु गर्ने भएको छ। नवनिर्वाचित सांसदहरूलाई संसदीय अभ्यास, नीति निर्माण प्रक्रिया र जनप्रतिनिधिको जिम्मेवारीबारे स्पष्ट जानकारी दिन कार्यक्रम आयोजना गरिएको पार्टीले जनाएको छ। पार्टीका प्रवक्ता मनिष झाले अभिमुखीकरण कार्यक्रममा सांसदहरूलाई संसदको संरचना र कार्यप्रणाली, कानुन निर्माण प्रक्रिया, नीति निर्माण, संसदीय अभ्यास तथा जनप्रतिनिधिहरूले निर्वाह गर्नुपर्ने जिम्मेवारीका विषयमा विस्तृत जानकारी गराइने बताएका छन्। साथै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक सिप र दृष्टिकोणबारे पनि प्रशिक्षण दिने उनको भनाइ छ। अभिमुखीकरण कार्यक्रममा संसद कसरी प्रभावकारी रूपमा प्रस्तुति दिने, नीति तथा कानुन निर्माणमा कसरी सहभागिता जनाउने, जनतासँगको सम्बन्ध कसरी मजबुत बनाउने तथा सुशासन र पारदर्शितालाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि छलफल हुने जनाइएको छ। पार्टीले आगामी दिनमा अपनाउने नीति, राजनीतिक रणनीति र संसदीय प्राथमिकताबारे पनि सांसदहरूलाई जानकारी गराइनेछ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाले प्रत्यक्ष र समानुपातिक दुवै प्रणाली गरी कुल 182 सिट हासिल गरेको छ। निर्वाचन परिणामसँगै पार्टी प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलका रूपमा उदाएको हो। यसैबीच पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा अनिवार्य उपस्थित हुन आग्रह गर्दै 6 बुँदे निर्देशन जारी गरिसकेका छन्। उनले कार्यक्रमलाई गम्भीरतापूर्वक लिन र संसदीय जिम्मेवारी निर्वाहका लागि आवश्यक तयारी गर्न सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका अनुसार अभिमुखीकरण कार्यक्रमले नवनिर्वाचित सांसदहरूलाई संसदीय भूमिकाबारे स्पष्ट बुझाइदिनुका साथै जनताको अपेक्षालाई नीतिगत निर्माणतर्फ सम्बोधन गर्ने आवश्यक ज्ञान र सिप प्रदान गर्ने विश्वास गरिएको छ।